नमस्ते एभ्रिवान, PCRM official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भ्लग हामी बलकोट पौवा हुँदै रिडी, रिडीदेखि रानी महलसम्मको यात्रा रहनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो एकदमै रमाइलो छ। Let's go. ल यो चाहिँ विचित्रको मन्दिर हो यो है, एकदमै पौवा। ल तिमी खेला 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 खेला। ल पौवा। कहाँ छ मन्दिर? क्या मन्दिर? मन्दिर प्रस्थान गर्नु पर्यो अब। जय। ल रक्षा गर प्रभु, रक्षा गर, रक्षा। यस्तो रहेछ। ल तपाईहरुलाई पौवा पनि भिजिट गराएँ म है। हाम्रो यात्रा तीनवटा जिल्लाको एकदमै त्यो के भन्छ सिमाना रिडी भन्ने ठाउँमा जाँदैछौँ हामी है। रिडीको लागि हिँडेको, पौवामा आइपुग्यो बल्ल। अब चाहिँ यहाँबाट जाने हो, एकछिन फोटो सेसन गरेपछि माथि जान्छु है त। ल साथीहरू, ल है साथीहरू, हामी चाहिँ अर्घाखाँची र गुल्मीको सिमाना खर्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ। अहिले हामी जस्ट अर्घाखाँचीमा हिँडिरहेका छौँ। अब यहाँ पल्तिर छ खर्ज्याङ, गुल्मीको खर्ज्याङ बजार। अनि खर्ज्याङ हुँदै चाहिँ हामी रिडी जाने हो। यो सिमाना हो गाइज, यो सिमाना। अब हामी गुल्मी प्रवेश गऱ्यौँ है त। त्यो खर्ज्याङ बजारमा चाहिँ देख्न सक्छौँ हामीले भट्टी। ल खर्ज्याङ बजार हो है, खर्ज्याङ बजार। खर्ज्याङ बजारमा तपाईँहरूलाई स्वागत छ र हामीलाई पनि स्वागत छ है। र साथीहरू खर्ज्याङ बजार क्रस गरिसक्यौँ हामी। अब चाहिँ रिडी पुग्न केही समय मात्रै लाग्नेछ है त। फेरि तपाईँहरूलाई रिडी पुगेर भेट्ने नै छु। हेलो एभ्रिवान, जस्ट हामी रिडी बजार क्रस गऱ्यौँ है।
सकेपछि
क्रस गऱ्यौँ ठक्क लाएर ती पुल अब तपाईँ देख्न सक्नुहुन्छ। रिडीमा तपाईँहरूलाई स्वागत छ।
मरेको यारे मेरो नाम त खाने।
जस्ट अब चाहिँ हामी पुलमाथि जान्छौँ है त। माथि पुल। अब हातले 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 छोरा हातले। ल हाम्रो टोली चाहिँ यहाँ आयो।
हेलो गाइस, हामी रिडी पुलमा आयौँ। रिडीको पुल कता कता जाने?
स्याङ्जा,
स्याङ्जा त्यो होइन, यता यता पाल्पा होइन, यो गुल्मी।
पाल्पा, यो गुल्मी। मेरो बुढी एकदमै थकित छी।
झन् मुडी हो
ल गुल्मीको पुलदेखि स्टार्ट भयो हाम्रो यात्रा। ओ my God, यति बेसी मम्मीसित जाऊँ ल, मम्मीसित जाऊँ ल, यहीँ छ, लोटिन्छ लोटिन्छ। ल हामी चाहिँ गुल्मीदेखि सुरु गऱ्यौँ है हिँड्नलाई है। गुल्मीदेखि सुरु गरेर यो चाहिँ गण्डकी, ल गण्डकी खोला।
ल साथीहरू, हामी चाहिँ पारी ऊ त्यहाँ पारी पाल्पा पुगेर आइयो होइन, अझै स्याङ्जा जाँदैछौँ है। स्याङ्जाको यात्रामा हामी छौँ है। यो चाहिँ काली गण्डकी है। त्यहाँ गएर हामी एकछिन हात खुट्टा धुन्छौँ है त। ल गाइस, ल ल फाइनल्ली हामी चाहिँ यो गण्डकीमा, काली गण्डकीमा नुहाइधुवाइ गरेर निस्क्यौँ। पारी पुगेको छ एन्जल, मेगिन र तुलसी। म नि उतै जाँदैछु र अब एकछिन भोक लागिसक्यो, नास्ता गर्ने अनि घर फर्किने है त। ल साथीहरू, पारीको रिडी बजार, यताको पाल्पा। हामी अहिले स्याङ्जामा छौँ होइन। स्याङ्जामा यो चाहिँ हनुमानको यहाँ मूर्ति रहेछ होइन, त्यो दर्शन गर्न आएको छौँ गाइज है त। ल खतरा पऱ्यो यार। ल यो मन्दिरमा दर्शन गर्दैछन्। एन्जल नछौ त्यो यस्तरी चट्ट लाएर। ल अब खानासाना खाइयो होइन, खाना खाएर चाहिँ हामी जान लाग्छौँ है। मोबाइलमा फोटो सार्दै हस्, फेरि बाटोमा भेट्छौँ है त। हेलो एभ्रिवान, यो चाहिँ रिडी बजार हो है। अब हामी रिडी बजारको रिडीको सबै मन्दिरहरू दर्शन पश्चात अब हामी लाग्दैछौँ रानी महलतिर, पाल्पाको रानी महलतिर जाँदैछौँ। अब चाहिँ गुल्मीबाट पारी गुल्मी, यो चाहिँ पाल्पा। अब पाल्पाको रानी महलतिर हाम्रो यात्रा भयो। अब ल यो चाहिँ पाल्पा है गाइज, पाल्पामा हुने पाल्पाका सब्सक्राइबरहरूले यदि हेर्दै हुनुहुन्छ भने कृपया एउटा कमेन्ट छोड्नु होला है, पारी गुल्मीकाले पनि छोड्नु होला है त। यो चाहिँ रिडी बजार है। ल ए रानी महल जाँदैछौँ हामी है त। रानी महल
राम्रो छ भने के गर्नु?
मोबाइल फालिदिन खोज्छ त हावाले त यार।
कुन्ती मरौ पारी गएर खिच्लिस् के केटी? ए बा भाइलाई चाँतिस।
यो चाहिँ नेपालको जम्मू कश्मीर हो है। लडाइँमा मरे नि मन बुझाउ। Wow, Palpa is very danger place यार, भेरी डेन्जर यार। ढुङ्गै ढुङ्गा, चट्टानै चट्टान, यति ठुलो पहाड। Oh my god, oh my god, यस्तो छ यार, डेन्जर यार। आओ आओ आओ, टर्निङ खतरा खतरा रहेछ कि, दामी दामी यार टर्निङ यार। हेर न विवेक।
कहाँ
खै ओ my God, डाँडो छुट्टेछ ल। ओए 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 ओए, डाँडो छुट्टेछ ल।
म त बिचमा परेँ। उता पनि नानी, यता पनि नानी रे। मोटा मोटा भए उसले किन छोइसकेको छ, उसले किन छोइसकेको होइन नानीलाई घोर जल्दी चाहिँ छोइनु यहाँ किलाएर
.
ल है, दिन ढल्दैछ, हाम्रो अझ रहरहरू थपिँदैछन्। रिडी मात्रै हेरेर फर्किने भनेको हाम्रो यो टोली अन्तत रानी महल आउने डिसिजन गर्यो। अब सायद रिडीबाटै हिँडेको भए 8 बजीतिर घर पुग्थ्यो होला। अब रानी महलबाट जाने बेलामा राति 12 बज्ने भयो। पारी बाटो नि खतरा छ है। वा कति समथर बारी, आहा यो घर, ओ my God. विवेक तिमीले एउटा बिहा गर, विवेकले एउटा बिहा गर्ने त रानी महल गएर फोटो खिचे खिचे गर्दा हुने यार। पानी पऱ्यो यो बारी त।
यता जिम गराएर
यहाँको बस्ती एकदम मन पर्यो मलाई। आकाशैमा चिलघुम्यो भन न बहिनी तिम्रो नाम के हो? ल हामी पाल्पाको छेर्लुङ क्रस गऱ्यौँ है त। छेर्लुङमा हुने दर्शक महानुभावहरूले चाहिँ कृपया एउटा कमेन्ट छोड्नु होला है त। ओ भेरी ब्युटिफुल प्लेस यार, दामी ठाउँ। ल
अङ्कल, रानीमहलको टाढा हो?
यसो घुमेर ऊ यो डाँडाको निचे, यो डाँडाको निचे।
कति टाइम लाग्छ यहाँबाट?
15 मिनट।
केमा छौँ र हामी?
घुमेर
अब छेर्लुङबाट चाहिँ अलिकति wow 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 wow, very very beautiful place, very beautiful place. Wow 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 wow, हजुर हजुर, रानीमहल रानीमहल। वाह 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 वाह। हामी यहाँबाट लेफ्ट टर्निङ लिँदैछौँ है त, left turning. Rani Mahal view cottage and restaurant lodge. यही तल्लोबाट आउने हो कि? यही तल्लोबाट आउने हो कि? रानी महल कतिमा छ अनि म हेर्नु। ओहो ती रानी महल, ती ल रानी महलको दर्शन गरौँ ल। ओ देखेन, ठ्याक्कै म माथि पर्ने भयो यार, अब कुनामा यार। नमस्ते नमस्ते नमस्ते। आयो रानी महल, आयो रानी महल, रानी महल। रामदिने त्यो भन्नु।
के
हजुर रामदी।
ए रम्जी त यो गण्डकीको पुल तरेपछि त्यहाँ रम्ती पुल भन्छ त त्यहाँ। ठुलो पुल छ।
हजुर
पाल्पाबाट झरेपछि
स्वागत छ तपाईँहरूलाई पाल्पाको रानी महलमा, काली गण्डकीको छेउमा अवस्थित रानी महल।
कोही पनि मन नदेखाए नानी उतै त्यो अब त्यही हो। त्यहाँ आउँछ गर्न जाने राता मकै भन्छ म। राता मकै। यता खुला।
ल
किन यता मजाले हेर्छु
यता रानी महल।
ल यो चाहिँ ल पाल्पाको रानी महल ल है। ल रानी महल दर्शन गर्न जाँदैछौँ हामी है। तपाईँहरूलाई रानी महल घुमाउँछ है त गाइस। लक्ष्मी तिमीले फोटो खिची खिच्दिनौ? ल तिमीले हाम्रो खिचिदियो, मैले तिम्रो खिचिदिन्छु। आऊ
छिटो छिटो आइज। ओ आ त खुट्टो दुखेन त।
अलि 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 नै छिटो तुलसी फोटो लिन त, फोटो खिच्दै गरौँ कि। एन्जल हेर त सिँढी गर्न ल, सिँढी गर्न ल, कति रहेछ ल गर्न गर्न ल गर्न ल गर्न ल, एक गर्न ल, 1 2 3।
यहाँ यता देखायो त त्यहाँ राम्रो नि पर्छ।
के राखिरहेको कटेज? रानी महल प्रवेश। वाह वाह वाह, नामै सुन्दा कति आनन्द लाग्ने यार। अब ओ भाइ रानी महल प्रवेशद्वार है त। कति हो एउटाको? छिटो तुलसी। रानी महल, रानी महल यही हो है त हजुर। ल हल्का रानी महल। ओ my God, यहाँ पो रहेछ त खिच्ने ठाउँ त यार। हो यहाँ पोच यस्तो छ यहाँ फेरि। तुलसी आइज तुलसी। ल
छिटो छिटो छिटो।
रानी महल। जनरल खड्ग शमशेरले चाहिँ आफ्नो रानीको सम्झनामा बनाएको, मैले यसको सम्झनामा बनाइदिन्छु एउटा। ल यो चाहिँ रानी महल है। यो चाहिँ Kali Gandaki. Oh my god, danger, very danger यार काली गण्डकी। रानी महल पनि घुमियो है। मेरो छोराले सताएको थियो। ओ एन्जल नै नै नै। ल रानी महल भेरी ब्युटिफुल प्लेस।
बन्द गर्ने
त
जाऊ त देखाइदिनु अलिक यत्रो ग्याप छ अझै।
ल रानी महल यहाँ प्रहरी चौकी अस्थायी प्रहरी बिट पनि रहेछ यार रानी महल। ल यही थियो आजको रानी महल है। मौसमले च्यालेन्ज गरिरहेछ
एकछिन मात्र आइज, छिटो मात्र
र पनि अझै हामी झर्दैछौँ है त। पारी चाहिँ स्याङ्जा है, पुल पारी स्याङ्जा। तुलसी आउँछ, तुलसी तुलसी आउँछ। एउटा यहाँ खिचौँ। सबैभन्दा प्यारो फोटो नै हो है। अह को यो?
एकछिन त
ल रानी महल पनि बबाल तरिकाले घुमियो है। रानी महल धेरै नै ब्युटिफुल हो। यति हेर्न 50 रुपियाँ तिर्नु पर्दो रहेछ, 50 रुपियाँ पनि तिरियो है।
केही गर
ए खड्ग शमशेरले यता रानी तेज कुमारीको सम्झनामा बनाएको यो रानी महल है।
आइज भयो, भिडियो नगरी हुन्छ बाहिर गर्नु
यता चाहिँ टिकटक क्विन छ, एउटा टिकटक क्विन।
हामीले आइ गर्नु
हाई के को हाई,
कसले किन यस्तो छिटो आऊ हामीले यहाँ थिएँ
तँलाई बोलाएको हो र?
होइन त पानीपुरी के भनिरहेछ पिज्जा खानु
को यो ऊ गर्ने
कस्तो राम्रो आएको
हिँडको हिँड होइन।
टोइलेट हो। वा कस्तो राम्रो मेरो नि।
टोइलेट यता छ र कता छ? माथि छ, ऊ उठ्न छ भन्नु त।
एन्जल हिँड अगाडि। रानी महल पनि घुमियो। हामी आउँदै एउटा गाडी थियो, अहिले हेर त तिनवटा गाडी थपिसक्यो, दुईवटा गाडी।
ए
हँ
स्विच।
हस्, आजको हाम्रो यात्रा अर्घाखाँचीको बलकोट पौवा हुँदै तीन जिल्लाको सिमाना रिडी, रिडीबाट पनि अझ उता पाल्पाको एकदमै चर्चित स्थल रानी महलसम्मको यात्रा थियो।
एलडी भनेको लोकल खर्रा।
हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालको भिडियोमा फेरि पनि भेट्ने बाचासहित अहिलेलाई यो रानी महल रिडी र पौवा बलकोटको भिजिटबाट हामी सबैलाई बिदा दिनुहोस्।
त्यो त अहिले त्यो यो चाहिँ त त्यो भएको के राजदरबार राजा हट्यो नि, अनि त्यो राजदरबार खाली थियो नि, त्यस्तै हो कि यो त खालि
नमस्कार। पैसा त जान्छ नि कोषमा। ल फाइनल्ली हामी पाल्पाको रानी महल घुमेर पनि अब फर्किँदैछौँ। अबको हाम्रो यात्रा सिधै अर्घाखाँची है। त्यहाँ अघि नैदेखि बोला बोलाइ छन्, तर हामी जान्नौँ, त्यहाँ हामी जान्नौँ। ल फाइनल्ली रानी महल। ल हामी चाहिँ रानी महललाई अब बिस्तारै बाई बाई गर्दै हाम्रो यात्रा अब सिधै अर्घाखाँचीको छ। हस्, कुती कुती
तर जमानामा नि खतरा बनाएको
यो त 4 वर्ष लागेको अरे के बनाउन। रिडी, ओ my God, रिडी लेखेको छ त्यो बोर्डमा है।
नातिकन हिँडाल नानी अब बस्काउन रात होइन यस्तो बाटो कि यस्तै रात पऱ्यो, यस्तै रात
सर पारी स्याङ्जा होइन खिमु, पारी स्याङ्जा, पारी स्याङ्जा बिचको काली गण्डकी, हामी चाहिँ पाल्पामा छौँ है। सरर ल हे माया सरर ल, तिमी मेरो जिन्दगीको जिउने आधार।
ए कहाँ छस्? कोठा के ड्युटी? दिदी पाउँछ है? के भन्छ है? घर हार बाल रुख लागि नै है। हामी फर्क्यौँ रानी महलबाट हुन्छ।
त्यो रानी महल ल,
उबाट फेरि रानी महलसम्म हामी शान्ति भएर फेरि
औ रानी महल, रानी महल ल, यो हो रानी महललाई बिदाई गरियो आज है। Wow, nice place यार, नाइस प्लेस यार, नाइस प्लेस यार। यो वाउ।
हस्, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालको रमाइलो अनि रोचक भिडियोमा फेरि भेट्ने बाचा सहित अहिलेलाई बिदा हुन्छु। नमस्कार।